प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ फलद्वारा प्रमाणित चेला। युहन्ना 15:7-8। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। प्रिय श्रोतावृन्द, जब येशूले ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने भनेर भन्नुभयो, यो भनाइले चेलाहरू र उहाँको गहिरो सम्बन्धको बारेमा भन्नुभएको हो। उहाँले यस सम्बन्धको फल देखिनुपर्ने प्रष्ट पनि पार्नुभयो। यही फल नै येशूको चेला भएको साँचो प्रमाण हो। आज हामी फलद्वारा नै चेला प्रमाणित हुनुपर्छ भन्ने विषयमा सन्देश सुन्दैछौँ। सबै श्रोतालाई म यस सन्देशमा ध्यान केन्द्रित गर्न चाहन्छु कि पहिलो नम्बर, येशूमा रहने जीवन। येशूमा रहनु भनेको आत्मिक जीवनमा येशूसँग गहिरो सम्बन्ध हुनु हो। साँचो चेला हुनु भनेको हप्तामा एकचोटि मण्डलीमा देखिनु मात्र होइन, तर हरेक दिन येशूमा भएर जीवन बिताउनु हो। यसको लागि प्रार्थना, वचन अध्ययन, आत्मसमर्पण र आज्ञा पालनको आवश्यक छ। उदाहरणको रूपमा येशूले दाखको बोट र हाँगाको बारेमा बताउनुभयो। हाँगा बोटमा रहेन भने फल फलाउन सक्दैन। हो, हामी पनि फल फल्न येशूमा हुनुपर्छ। दोस्रो नम्बर, वचनमा रहनु। वचन चाहिँ आत्मिक जीवनको भोजन हो। वचन अध्ययन र मनन बिना आत्मिक जीवन निर्बल हुन्छ। भजन सङ्ग्रह 119:105 अनुसार वचन गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। यसले हाम्रो जीवनको यात्रामा नक्सा दिन्छ र दिशा निर्देश गर्दछ र हामी ठिक ठाउँमा पुग्न सक्छौँ। वचन बिना हामी लक्ष्यहीन र फलहीन हुन्छौँ। तेस्रो नम्बर, फलदायी जीवन चेलाको प्रमाण हो। चेलाको जीवन फलदायी हुनै पर्छ। अब यो फल भनेको चाहिँ के हो त? कस्तो फल हो त? हामीले बुझ्नु आवश्यक छ। म तपाईहरूलाई बताउन चाहन्छु, गलाती 5:22 र 23 पावलले यो फलको बारेमा राम्रोसँग उल्लेख गरेका छन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। अर्को चाहिँ आत्मा जित्ने कुरा हो। सुसमाचार प्रचार गरेर मानिसहरूलाई विश्वासमा ल्याउनु, यी कुराहरू जीवनमा देखिने फलहरू हुन्। यो फलदायी जीवन चाहिँ हामी आफ्नो लागि भन्दा पनि परमेश्वरको महिमाको लागि हो। प्रिय श्रोतावृन्द, म निष्कर्षमा बताउन चाहन्छु, हामी उहाँमा रह्यौँ र उहाँको वचन हामीमा रह्यो भने हाम्रो जीवन रूपान्तरण हुन्छ र फल देखिन्छ। त्यो फल नै साँचो चेलाको प्रमाण हो। आज हामीले आफैलाई जाँच्नु पर्ने कुरा यही छ कि म येशूमा छु, के उहाँको वचन ममा छ?
के मेरो जीवनमा आत्मिक फलहरू देखिन्छन्? के म येशूको चेला हौँ भन्ने कुरा फलद्वारा प्रमाणित भएको छ? प्रिय श्रोतावृन्द, यदि साँच्चीकै परमेश्वरको महिमा चाहन्छौँ भने फलदायी जीवन जिउनु पर्दछ। यतिखेर हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु, म फलदायी जीवनले तपाईँको चेला बन्न चाहन्छु। मलाई पवित्र आत्माको फलले भर्नुहोस्। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।